काठमाडौँमा जेन–जीको आन्दोलन, शैक्षिक संस्था बन्द, क्रिसमस बिदा कटौती। काठमाडौँ। काठमाडौँ उपत्यकाका केही विद्यालय तथा कलेजहरूले आज शैक्षिक हड्तालको नाममा बिदा दिएका छन्। मिराज ढुंगानाको नेतृत्वमा जेन–जी समूहले आज बिहान 11 बजेदेखि शान्तिपूर्ण आन्दोलनमा उत्रिने घोषणा गरेपछि उपत्यकाको शिक्षण संस्थामा यसको प्रभाव देखिएको हो। बारम्बार हुने यस्ता हड्तालका कारण विद्यार्थीहरू नियमित पठनपाठनबाट वञ्चित भएका छन्। आजको पढाइको क्षतिपूर्ति गर्न कतिपय विद्यालयले आगामी क्रिसमसको बिदा कटौती गरी कक्षा सञ्चालन गर्ने निर्णय गरेका छन्। आन्दोलन र बन्दका कारण विद्यार्थीको भविष्य र शैक्षिक क्यालेन्डरमा परेको असरप्रति अभिभावकहरूले चिन्ता व्यक्त गरेका छन्। मुख्य प्रश्न: राजनीतिक वा सामाजिक आन्दोलनका लागि शिक्षण संस्था नै बन्द गराउनु र त्यसको क्षतिपूर्ति स्वरूप विद्यार्थीहरूको पूर्व निर्धारित चाडपर्वको बिदा कटौती गर्नु के यो उचित हो?